We are going to Romans chapter 6, verse 26 once again.
र हामी फेरि रोमी 8 अध्यायको 26 पदमा जानेछौँ।
Likewise, the Spirit also helps in our weaknesses, for we don't know what we should pray for as we ought. But the Spirit Himself makes intercession for us with groanings which cannot be uttered.
रोमी 8 अध्यायको 26 पदमा हामी फेरि जानेछौँ र यो पदले भन्दछ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ।
Yes, last evening I told you about the tongue.
र हिजो बेलुका मैले तपाईँहरूलाई भाषाहरूको विषयमा भनेको थिएँ।
Actually, I didn't want to tell you about the tongue, but yeah, you are so interested in the tongue, speaking tongues, and so I just briefly I want to say something to you once again.
र चाहिँ त्यो अन्य भाषा भन्ने विषयमा एकदमै तपाईँहरूको चासो, इच्छा भइरहेको अवस्थाहरू अहिले भएको कारणले गर्दाखेरिमा अब यसको विषयमा पनि म अलिकति भन्न चाहन्छु। हिजो चाहिँ मैले केही पनि भनेन, थोरै कुरा मात्रै निकालिदिएँ।
Yes, once again, I emphasize this. We should go to the Bible.
र मैले फेरि भन्दैछु, जोड दिँदैछु, हामी बाइबलमा फर्किनुपर्छ।
Please remember,
र यो कुरा चाहिँ कहिले पनि नबिर्सिनुहोस्।
God used the Hebrew language and Greek language.
र परमेश्वरले चाहिँ हिब्रू र ग्रिक भाषालाई प्रयोग गर्नुभयो।
Very important.
एकदम महत्त्वपूर्ण कुरा छ यहाँ।
Yes, once again, Satan mixed the human words with the words of God.
र शैतानले चाहिँ मानिसको वचनलाई परमेश्वरको वचनसँग मिसाइदिएको छ।
Okay, can you recognize that?
यो कुरा के तपाईँले त्यो कुरालाई चाहिँ जान्नु भएको छ त? त्यो कुरा महसुस गर्नुभएको छ?
Yes, many times I repeated this, very important. Yeah, we must go back to the words of God. But many people usually go to the words of men or of theologians even. I say not all theologians are wrong, but some of them, yeah, in recent days, many theologians are wrong because they do not say according to the words of God. Very sorry.
र यो कुरा चाहिँ मैले भनेको भनेको छु, हामी बाइबलमा फर्क्यौँ, हामी बाइबलमा फर्क्यौँ, बाइबलमै फर्किनुपर्छ भनेर म भनेको छु आएको दिनदेखि। र अहिले चाहिँ मानिसहरू बाइबलमा फर्किन चाहँदैनन्। सबै थियोलोजियनहरू होइन, सबै ईश्वरशास्त्रीहरू, ईश्वरशास्त्र पढेका सबैहरू होइनन्, तर धेरै जस्तो ईश्वरशास्त्रीहरू पनि, थियोलोजी पढेको मान्छेहरू पनि बाइबलमा फर्किन चाहँदैनन् र विश्वासीहरूले पनि मान्छेलाई पछ्याउँछन्। त्यो ईश्वरशास्त्रीहरूलाई, थियोलोजी पढेकोहरूलाई, त्यसपछि अरूको लेखहरू पछ्याउँछन् बाइबलभन्दा धेरै। एकदम माफी चाहन्छु म, यो चाहिँ सत्य कुरा हो भन्नै पर्छ मैले भन्ने।
Okay, once again, where should we go back?
र कुनै पनि कुराको उत्तर पाउन हामी कहाँ फर्किनुपर्छ?
Yes, of course.
बाइबलमा हो।
Yes, we can find the word tongue actually in Genesis chapter 10, verse 1.
र वास्तवमा यो भाषाको विषयमा सुरुमा चाहिँ हामी कहाँ पाउन सक्छौँ भने उत्पत्तिमै पाउन सक्छौँ। उत्पत्ति 10 अध्यायको 1 पद।
Genesis chapter 10, verse 5, actually.
उत्पत्ति 10 अध्यायको 5 पदमा, 10 अध्यायको 5 पदमा।
Okay, we can find the word. How about your translation?
Many language.
Language, yeah. Yes, actually that means actually the tongue. The literal meaning is tongue. Hebrew word, yeah.
Hebrew word lashon.
ल, एकदम ध्यान दिएर सिक्नुहोस् है, एकदम महत्त्वपूर्ण हो यो।
Tongue, actually.
र चाहिँ यो यिनीहरूबाट मैले समुद्र, यहाँ के लेखेको छ भने यिनीहरूबाट नै समुद्रवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार फिजिए। आफ्नो भाषा र जाति अनुसार प्रत्येक आफ्नो भाषा जाति। यहाँ भाषा भन्ने शब्द पहिलोचोटि होइन यहाँ दिइएको छ।
Yes, and then
भाषा भनेको चाहिँ लासोन,
lashon. That means tongue.
लासोन भनेर भन्छ। लासोन भनेको चाहिँ के हो? भाषा।
Genesis chapter 10, verse
5, yes.
5. And then we can see another word, Genesis chapter 11, verse 1.
र त्यसपछि फेरि अर्को ठाउँमा यही भाषा भन्ने शब्द चाहिँ हामी पाउँछौँ। यो चाहिँ फेरि उत्पत्ति 11:1 पदमा हामी पाउँछौँ।
Yes, and this verse also says of the language as Hebrew word, safa.
त्यसपछि यहाँ चाहिँ फेरि 11:1मा त्यसबेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए होइन भनेको छ। र यसमा चाहिँ यो भाषा, यो बोली भाषालाई चाहिँ फेरि यहाँ चाहिँ साफा भनेर भनिएको छ।
Yes, Sorry, yeah, safa. That means also, actually, the literal meaning of this word is lip.
र चाहिँ यो भाषा अथवा बोली यसको चाहिँ वास्तविक अर्थ, यो भित्रको अर्थ भनेको चाहिँ फेरि ओठबाट आउने कुरा भन्ने कुरा हो।
Okay, that's, yeah, lashon, tongue, safa is lip.
र वास्तवमा यो लासोन त्यसै गरी साफा यिनीहरूले चाहिँ ओठलाई विशेष गरी प्रतिनिधित्व गर्दछ। हाम्रो ओठबाट आउने होइन, ओठलाई जोडेर खोलेर बोल्ने कुराहरूको विषयमा यसले गर्दछ।
Yes, and then at Genesis chapter 11, verse 1, express the tongue or lip as the dabar. Dabar means words, word.
र त्यसपछि फेरि यो भाषाको उत्पत्ति कसरी भयो, कसरी चाहिँ यो शब्दहरू चाहिँ त्यो हुँदै आए भन्ने कुराहरू हामी पढ्दैछौँ है। अब फेरि उत्पत्ति 1:1 नै अर्को बोली भन्ने छ।
Dabar, yeah, dabar, as I told you, this means word.
र त्यसपछि अर्को मैले तपाईँहरूलाई भनिहालेँ, यो उत्पत्ति 11:1मा एउटा भाषा थियो, एउटै भाषा र एउटै खालको बोली भन्ने छ नि होइन। फेरि यसमै भएको, यही पदमा भएको बोली भन्ने शब्द छ। त्यो बोली भन्ने शब्दलाई चाहिँ फेरि के भन्छ? डाबार।
Yes, yeah. Yes, these words were expressed of the always foreign language.
र यो शब्दहरूलाई चाहिँ यो डबार त्यसै गरी यो सबैलाई चाहिँ के भनिएको छ? विदेशी भाषा भनेर चाहिँ, अन्य भाषा भनेर चाहिँ भनिएको छ।
Yes, these words all always means foreign language.
र यो शब्दको अर्थहरू चाहिँ यो बोली होइन, यो बोली अथवा यो शब्दको अर्थलाई चाहिँ के भन्छ भने अन्य भाषा अथवा विदेशी भाषा।
Yes, foreign language that has grammar. Yeah, regular grammar.
र व्याकरण छ। र त्यसपछि यो विदेशी भाषा जुनै पनि भाषाको चाहिँ के छ? व्याकरण छ, ग्रामर छ। अन्य भाषा भने नि, विदेशी भाषा भने नि, यो इङ्ग्लिसमा चाहिँ फरेन ल्याङ्ग्वेज हो, नेपालीमा चाहिँ यसलाई हरेक भाषा, विभिन्न भाषा, अन्य भाषा भनेर प्रयोग गरिएको छ।
Yes. Okay, and then if you use this term, this word as How can I say, strange words that cannot be understood. Yes, it's wrong.
र चाहिँ कति मान्छेले चाहिँ फेरि यो अन्य भाषा अथवा चाहिँ विदेशी भाषालाई, विभिन्न भाषालाई चाहिँ
Totally wrong. Okay.
नबुझ्ने भाषा भनेर फेरि गरिदिरहेको पनि छ अरे। त्यो चाहिँ फेरि अलि अर्कै कुराहरू छन्।
Okay, don't misunderstand once again.
त्यही भएर चाहिँ कृपया गलत नबुझ्नुहोला।
Yes, why did God divide many languages?
परमेश्वरले किन विभिन्न भाषाहरू त्यहाँ चाहिँ भाग लाउनु भयो अथवा स्थापित गर्नुभयो?
Yes, of course. The origin of many languages, actually, many, you say, tongue, actually, was happened in the construction of Babylon.
र चाहिँ तपाईँहरूलाई थाहा भएको छ भनेकै जस्तो यो भाषाहरू, धेरैवटा भाषाहरूको सुरुवात चाहिँ बेबिलोनको, बाबेलको धरहरा जुन हो त्यसबाट चाहिँ भयो।
Actually, God did not want to kill them, those who constructed the Babylon.
वास्तवमा र यो बाबेलको धरहरा बनाउनेहरू तिनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा गरे पनि परमेश्वरले उनीहरूलाई मार्न चाहनु भएन।
Actually, and then God destructed the Babylon city, Babylon, and their languages, actually.
र चाहिँ परमेश्वरले उनीहरूलाई मार्न नचाहेको कारणले गर्दा त्यो धरहरा, त्यो बाबेलको सहर, बाबेलको धरहरा नष्ट गरिदिनु भयो अनि उनीहरूको भाषा पनि नष्ट गरिदिनु
Yes, God divided their languages. And then
भयो। विभिन्न किसिमको भाषाहरू त्यहाँ निस्के।
they were separated by the languages with that they used.
अनि त्यसपछि धेरै धेरै भाषाहरू भइसकेपछि जुन जुन भाषा उनीहरूले प्रयोग गर्न थाले उनीहरू मानिसहरू छुट्टिँदै जान थाले।
But Jesus came to this earth and completed his salvation work, and Jesus wanted to spread his gospel to the world. But at that time there was barrier, language barrier.
र चाहिँ येशू ख्रीष्ट पृथ्वीमा आउनुभयो र उहाँले चाहिँ वचन प्रचार गर्न चाहनुहुन्थ्यो, सुसमाचार गर्नुहुन्थ्यो। तर अब संसारमा एउटा रोक्ने छेक्ने बाधक चाहिँ के भयो फेरि? भाषै भयो।
And so Jesus, by the Holy Spirit, he gave the gift of tongue.
र अब त्यो बाधाको रूपमा चाहिँ सुसमाचार पुर्याउनको लागि माध्यम नै भाषा भएको कारणले गर्दाखेरिमा परमेश्वरले अन्य भाषा भन्नेको वरदान मानिसलाई दिनुभयो।
And so the disciples of Jesus could speak tongues.
त्यही भएर येशूको चेलाहरूले पनि अन्य भाषा बोल्न सके।
Yeah, we can see the gift of tongue, yeah, in the book of Acts chapter 2.
र हामीले चाहिँ अन्य भाषाको वरदानहरू पाए भन्ने कुरा प्रेरित 2 अध्यायमा पाउँछौँ।
And by the Spirit, by the Holy Spirit,
र उनीहरूलाई यो भाषाको वरदान कोद्वारा दिएको थियो?
they began to speak tongue.
पवित्र आत्माद्वारा। पवित्र आत्माको चाहिँ प्रेरणामा उनीहरूले चाहिँ अन्य भाषाहरू त्यहाँ बोल्न थाले भन्ने लेखेको।
Okay, yes, once again, the tongue is the foreign language that has regular grammars.
र चाहिँ यो अन्य भाषा भनेर लेखेको चाहिँ हामीले बोल्ने भन्दा अरू भाषा हो, विदेशी भाषा हो र त्यो सबै त्यसको व्याकरणहरू हुन्छन्।
If you understand this completely, you may not be disturbed or confused.
र यदि तपाईँले यो कुरा बुझ्नुभयो भने अन्य भाषा भनेको अरू मानिसको भाषा अथवा विदेशी भाषा जसको चाहिँ व्याकरण छ भन्ने कुरा बुझ्नुभयो भने कहिले पनि यो शब्दले तपाईँलाई फेरि बाधा दिँदैन।
Okay, I don't want, as I told you, I don't want to treat about this subject because after 40 days you may understand it.
र चाहिँ यो यसको विषयमा मलाई भनेको भने भनेको भने गर्नु मन किन भएन भने 40 दिनपछि यो क्लासहरू हुँदै जाँदा तपाईँहरू आफैले त्यसको उत्तर चाहिँ आफै पाउँदै बुझ्दै जानुहुन्छ त्यो।
Yes, actually we are not accustomed to going back to the Bible.
र समस्या चाहिँ के भएको भने हाम्रो बानी चाहिँ बाइबलमा फर्किने बानी नभएर हो।
As I told you, yeah, many disciples of Martin Luther, yeah, followed only his word.
र चाहिँ मैले तपाईँहरूलाई भने मार्टिन लुथरका चेलाहरू, जुन मार्टिन लुथरका चेलाहरू थिए, उनीहरूले मात्र परमेश्वरको वचन पछ्याउनु पर्छ है भन्ने निर्णय गरेर उनीहरू हिँडेका थिए।
Actually, they did not follow Martin Luther's words.
र मार्टिन लुथरका चेलाहरूले पनि मार्टिन लुथरले के भन्यो त्यो पछ्याएको होइन।
He said, return to the Bible, back to the Bible.
Martin लुथरको एउटा मात्रै भनाइ थियो, बाइबलमा फर्किनु, बाइबलतिर मात्रै फर्किनु, बाइबलमै जानु भन्ने मात्रै एउटा भनाइ थियो।
But they followed only, actually, the words of Martin Luther that he had spoken in his life only. Actually, they did not now, yeah, actually they do not follow his word back to the Bible.
र चाहिँ मार्टिन लुथरले बाइबलमा फर्किनु है, बाइबलमै हामी जानुपर्छ अब भनेर भन्नुभयो। तर चेलाहरूले चाहिँ बाइबलमा फर्किनुको सट्टा मार्टिन लुथरले के के भन्छ त्यसको पछितिर चाहिँ लाग्न थाले, मार्टिन लुथरको वचनतिर।
And then they made Luther's church, Lutheran church.
र त्यसपछि उनीहरूले त एउटा लुथरको मण्डली भनेर स्थापना गरे, लुथरियन भन्ने church.
Yes, the disciples of John Calvin, we call it in English, yeah, John Calvin. Yeah, original name of his name is Jean Calvin. He was a French, and so we must call him John Calvin. Calvin, yeah, his disciples actually did not follow his word.
र अर्को सुधारक जोन क्याल्भिन, इङ्ग्लिसमा हामी जोन क्याल्भिन भन्छौँ, उहाँ फ्रान्सको हो, त्यही भएर
John Calvin.
जाङ क्याल्भिन भन्छ अरे, Calvin फ्रान्सको भाषामा।
Calvin, actually. Anyway,
Bible पछ्याउ भनेर सिकाउनु भएको उहाँले, तर उहाँलाई चाहिँ पछ्याउनु भयो मान्छेले।
yeah, John Calvin also repeated, yeah, back to the Bible.
र जन क्याल्भिनले पनि बाइबलमा फर्किनु भनेर सिकाउनु भयो।
But they made Presbyterian Church.
तर उनीहरूले प्रेस्बिटेरियन भन्ने मण्डली जोन क्याल्भिनको चेलाहरूले सुरु गरे।
Actually, they didn't go back to the Bible.
तर उनीहरू के गरे, बाइबलतिर चाहिँ फर्केर गएनन्।
John, the disciples of Jesus, John Wesley,
र त्यसपछि अर्को जन वेस्ली भन्ने मान्छेको चेलाहरू,
yes, they did the same.
उनीहरूले पनि त्यही गरे।
They didn't go back to the Bible. And then they made the Methodist Church.
र उनीहरू बाइबलमा फर्किने, ल बाइबल फर्केर बाइबल अनुसारको गरौँ भन्नेतिर भन्दा नि हामी नयाँ सम्प्रदाय बनाउनु पर्छ भनेर फेरि मेथोडिस्ट चर्च चाहिँ जोन वेस्ली भन्ने मान्छेको चेलाहरूले, जोन वेस्ली भन्ने मान्छेले सुरुवात गर्नुभएको हो।
Wesley, John Wesley, Wesley, John Wesley.
John Wesley, John Wesley भन्ने मान्छे र उहाँको चेलाहरू मिलेर उहाँको चेलाहरूले मेथोडिस्ट चर्च सुरु गर्नुभयो।
Yes, many people established their own church,
र धेरै मानिसहरूले उनीहरूले आफआफ्नो मण्डलीहरू स्थापना गर्दै गए
his disciples.
उहाँको चेलाहरूले।
Yes, of course, John Wesley also stressed, emphasized the returning back to the Bible.
जनशैली र बाइबलमा फर्किनु भनेर असल असल शिक्षा सिकाएको, तर अब उहाँको नाम राख्नुपर्छ भन्ने हिसाबले होइन, नयाँ चर्च हामीले सुरु गर्नुपर्छ भनेर चाहिँ चेलाहरूले सुरु गरे।
Okay, and so, yeah, we must go back to the Bible.
र हामी चाहिँ कहाँ फर्किनु आवश्यक छ?
Yeah, the Bible clearly says
बाइबलमा फर्किन आवश्यक। बाइबलले स्पष्ट रूपमा भन्छ
tongue is the foreign language that has regular grammars.
र चाहिँ बाइबलले स्पष्ट भन्छ, यो अन्य भाषा भनेर लेखेको शब्द भनेको चाहिँ यो विदेशी भाषा अथवा आफूलाई नआउने भाषा होइन, आफूले बुझेको भन्दा अर्को भाषा हो र त्यसको चाहिँ ग्रामर, व्याकरण हुन्छ भनेर चाहिँ बाइबलमा लेखेको।
Your language, your Nepali language is foreign language to me.
र अब तपाईँको नेपाली भाषा मेरो लागि के हो? अन्य भाषा हो।
If someday, if I will be filled with the Holy Spirit, I can speak your words, your language freely.
र यदि आवश्यक भयो भने, यदि चाहिँ मलाई पवित्र आत्माले भरे भने म तपाईँको भाषामै एक दिन सर्र बोलेर प्रचार गर्नेछु। बुझ्नुभयो?
Yes, I cannot, now I cannot speak your tongue because I'm not full with the Holy Spirit. Yeah, yet, and so, very sorry, but I pray for that actually.
र चाहिँ मैले अहिले तपाईँहरूको भाषामा बोलेर प्रचार गर्न सकेको छैन, किनभने पुरा रूपमा पवित्र आत्माको काम मेरो जीवनमा पवित्र आत्मा नभएर नै होला। त्यसको लागि म दुखित छु र म प्रार्थना गर्दैछु पवित्र आत्माको लागि कि एक दिन मैले यो अन्य भाषामा प्रचार गर्न सकौँ, नेपाली भाषामा प्रचार गर्न सकौँ भनेर।
Very sorry. I must repent of my sin more.
अहिलेलाई चाहिँ माफ गर्नुहोस्, मेरो पाप मैले धेरै पश्चाताप गर्नु आवश्यक छ।
Someday I will be filled with the Holy Spirit and then I can speak your language.
र चाहिँ केही दिन पश्चात म चाहिँ पवित्र आत्माको लागि प्रार्थना गर्नेछु र पापहरू पश्चाताप गर्नेछु र आशा गर्दछु कि तपाईँको भाषामा, अन्य भाषामा मैले चाहिँ प्रचार गर्न सकौँ।
Yes, as I told you, I forgot my English actually.
र मैले भनिहालेँ तपाईँहरूलाई, इङ्ग्लिस पनि मैले बिर्सिँदै गएको छु।
In my college day, I translated my professor's lectures. But one professor, my professor told me, "You must forget Egyptian language,"
त्यसपछि म कलेजमा पढ्दै गर्ने बेलामा प्रोफेसर्सहरूको इङ्ग्लिसबाट त्यसरी चाहिँ कोरियनमा यसरी अनुवाद अहिले हामीले गरेको जस्तै त्यसो गर्ने गर्नुहुन्थ्यो अरे।
like Moses. And then,
तर प्रोफेसरले के भन्नु अरे भने, यो चाहिँ विदेशी भाषा, यो चाहिँ मिश्रीहरूको भाषा हो, तिमीले यो बिर्सिँदा नि हुन्छ, केही छैन यसको भनेर चाहिँ सिकाउनु भयो अरे, उल्टो कुरा सिकाउनु भयो।
since then, I have stopped actually my English.
त्यसपछि ए भनेपछि त यसको कुरो त अर्कै रहेछ नि त भनेर अनि इङ्ग्लिस बोल्न मैले छोडेँ।
Yes, after retirement, 7 years ago, I began to preach the gospel, yeah, as a missionary. And then, oh yeah, I forgot almost my English. And so, oh, for almost for how many years? Almost for 45 years, I did not practice my English. And so I forgot all.
र मैले चाहिँ लगभग 45 वर्षसम्म इङ्ग्लिस चाहिँ अभ्यास गरिनँ अरे बोल्न, त्यो प्रोफेसरले भनेको सुन्ने साथ, त्यो शिक्षकले भन्ने साथै होइन।
Yes, at that time I,
त्यसपछि मैले लगभग सबै चाहिँ बिर्सिन खोजेँ र यो अन्तर्राष्ट्रिय मिसनरी भएपछि त यो एकदम चाहियो।
yes. Why? The reason why he told me is you must focus on your pastoral ministry. At that time, many Korean, yeah, theology students wanted to go out to Philippines, to America, and then they wanted to be theologians, doctor.
तिम्रो र चाहिँ त्यो समयमा धेरै मानिसहरू अरू देशमा जान चाहने, त्यसपछि थियोलोजी पढ्न चाहने, डक्टर गर्न चाहने त्यस्तो थियो अरे। अनि त्यो टिचरले चाहिँ तिमीलाई जुन काम दिएको छ त्यसमा चाहिँ जोड देऊ न भन्नु।
Yes, right. You're right. But I forgot that actually at that time. At that time, I must have followed only the words of professors. And so I obeyed him. And yes, as I told you before 7 years, 7 years before, I began to pray once again.
र चाहिँ 7 वर्ष अगाडि अनि मैले फेरि प्रार्थना गर्न सुरु गरेँ
"Please give me the gift of speaking tongue."
र अब मलाई अन्य भाषाको वरदान चाहियो प्रभु भनेर मैले प्रार्थना गर्न थालेँ।
Many people misunderstood.
र धेरै मानिसले चाहिँ गलत बुझ्छन्।
Speaking tongue is the only evidence of being filled with the Holy Spirit.
र चाहिँ यो चाहिँ अन्य भाषाहरूमा बोल्नु भनेको चाहिँ यो पवित्र आत्माले भरिएको अनुभूति गर्नु हो।
Yes, look at 1 Corinthians chapter 12 verse, I don't know if you remember, but anyway, in 1 Corinthians chapter 12, Paul spoke. Yes, one of the gifts of the Holy Spirit is speaking tongue.
र चाहिँ पहिलो कोरिन्थी 12 अध्यायमा त्यहाँ धेरैवटा पवित्र आत्माको वरदानहरू त्यहाँ पावलले चाहिँ त्यहाँ बताउनु भएको छ।
Not all.
त्यो मध्ये एउटा वरदान हो विभिन्न किसिमका भाषाहरू बोल्ने वरदान।
And so, in Korea, most of the Protestant churches teach their people, if you do not speak tongues, and then this is the evidence you are not received, yeah, actually, with the Holy Spirit.
र चाहिँ कोरियामा धेरैवटा मण्डलीहरूमा यदि तिमीले चाहिँ अन्य भाषामा बोलेनौ भने तिमीले वास्तवमा पवित्र आत्मा पाएकै हुँदैन भनेर पनि सिकाउँछन्।
Actually, they do not follow the words of the Bible.
तर बाइबलको भनाइ अनुसारको वचनलाई पछ्याएको चाहिँ होइन वास्तवमा।
And so they try to speak tongues, actually.
र चाहिँ तर अर्को अर्को कुरा, अर्को अर्को भाषाहरू चाहिँ बोल्ने प्रयास गर्छन्।
Yes, in my early days, I also tried to the best speaking tongues.
र म पनि पहिला सुरुमा इसाई भएको समयमा अन्य भाषा चाहिँ बोल्ने प्रयास गर्न थालेँ।
And then I learned of their language, not actually not of speaking tongues, but they tried, and then I followed him, actually. Yeah, something like that.
र त्यसपछि मैले चाहिँ वास्तवमा पवित्र आत्माबाट माग्दा माग्दा आएन, त्यही भएर अरूले बोलेको सुनेर त्यसलाई नै पछ्याउन सुरु गरेँ।
Yes, now I can speak tongues, strange tongues, not the biblical tongues.
र अब त्यो अब नबुझ्ने भाषा पनि बाइबलले भनेको त होइन, नबुझ्ने भाषा पनि बोल्न आउने भयो बिस्तारै त मलाई।
Yes, the problem is, yeah, be careful. The problem is
एकदम होसियार हुनुहोस्। समस्या कहाँ भयो भने
their tongues where are from?
अब त्यो भाषा नबुझ्ने भाषा त आयो, अब त्यो कहाँबाट आयो भन्ने कुरा आयो फेरि।
Yes, Satan's sun god, Satan's temple, there were so many prostitutes, as we have studied.
र चाहिँ जुन सूर्य पूजा गर्ने अथवा चाहिँ शैतानको मन्दिरमा त्यहाँ चाहिँ धेरै वेश्या स्त्री पुजारीहरू होइन थिए।
Their name, their title was
के अरे नाम उनीहरूको? हजुर,
Kadasha.
कदेसा होइन।
Yes, they were filled with the evil spirit.
र उनीहरू चाहिँ पवित्र आत्माले भरिनु भन्छौँ हामी, दुष्ट आत्माले भरिन्थे उनीहरू चाहिँ।
Yes, they spoke, not the tongue, but actually unknown, yeah, strange words.
र अब त्यो जुन शैतानको पुजारी स्त्रीहरूले चाहिँ, वेश्या स्त्रीहरूले चाहिँ के गर्थ्यो, यो बुझ्ने भाषा होइन, नबुझ्ने भाषाहरूमा अनौठो शब्दमा बरबराएर शैतानको पूजा गर्ने गर्थे।
Actually, yeah, the tongues they spoke, not the biblical tongue, actually.
र उनीहरूले बोलेको जति पनि शब्दहरू उनीहरूले निकाल्थे त्यो बाइबलमा लेखेको कहीँ पनि भेट्ने शब्दहरू हुन्थेन।
But the tongue of the Bible, yeah, was spoken by the Holy Spirit, God's Spirit.
तर यहाँ बाइबलमा भनिएको जुन भाषा छ, अन्य भाषाहरूमा त्यो चेलाहरूले बोलेको छ, त्यो भाषा चाहिँ फेरि पवित्र आत्माद्वारा उनीहरूले बोलेका छन्।
Yes, the problem is the Spirit. Whose spirit?
त्यही भएर बोल्न मिल्यो, तर कुन आत्माबाट बोल्या भन्ने चाहिँ समस्या हो।
From evil spirit or the Holy Spirit?
बाइबलले भने जस्तो पवित्र आत्माबाट बोल्नु भएको छ कि अर्को पनि आत्मा छ नि त, दुष्ट आत्माबाट बोलेको छ, त्यो चाहिँ महत्त्वपूर्ण।
Be careful.
त्यही भएर एकदम होसियार हुनु होला यो कुरामा,
Be careful.
एकदम होसियार हुनुहोस्।
Yes, we must go back to the Bible.
हामी चाहिँ बाइबलमा फर्किनु आवश्यक छ
Yes, you must pray for the outpouring of the Holy Spirit.
र तपाईँले चाहिँ पवित्र आत्माले भर्नुहोस् भनेर प्रार्थना गर्नु आवश्यक छ।
If you are filled with the Holy Spirit, like the apostles of Jesus,
र येशूको चेलाहरू जस्तै, प्रेरितहरू जस्तै पवित्र आत्माले तपाईँ भरिनुभयो भने,
you can understand my Korean language.
यदि पवित्र आत्माले भरिनु भने मैले कोरियनमा मात्रै बोल्दा नि तपाईँले बुझ्न सक्नुहुनेछ
You can speak English well.
पवित्र आत्मा।
You can speak Russian, Japanese, Chinese freely.
र तपाईँलाई यदि प्रभुले पवित्र आत्मा दिनुभयो भने, तपाईँलाई आवश्यक भयो भने जापानिज, रसियन सबै भाषामा तपाईँ चाहिँ बोल्ने वचन दिन सक्ने बन्न सक्नुहुन्छ। पवित्र आत्माको वरदान, अन्य भाषाको वरदान भनेको त्यो हो।
Yeah, check, examine.
त्यही भएर जाँच गर्नुहोस्, हेर्नुहोस्।
The so-called tongue actually is not the tongue, biblical tongue.
र जुन चाहिँ मान्छेले बोल्ने अनौठो नबुझ्ने भाषाहरू छ, त्यो चाहिँ बाइबलले भनेको अन्य भाषा होइन।
Yes, in the Bible, there was no such a tongue.
र बाइबलमा चाहिँ त्यो अनौठो किसिमको अरूले नबुझ्ने किसिमको पनि भाषा हुन्छ है भन्ने कुरा चाहिँ छैन।
No. Okay, once again, the tongue that the Bible speaks is the foreign language which has the regular law.
र चाहिँ बाइबलमा भनेको जुन अन्य भाषाहरू, विभिन्न भाषाहरू भनेर लेखेको छ, अन्य भाषा भनेको चाहिँ त्यो भाषा हो जुन भाषा चाहिँ अन्य मानिसहरूले बोल्छन् अथवा चाहिँ आफूले नबुझेको अरू देशको भाषाहरू, विदेशी भाषाहरू जसको चाहिँ ग्रामर हुन्छ, व्याकरण हुन्छ।
Yeah, 7 years ago, since I began to foreign, actually, ministry, and at the time I began to pray to God, please give me the gift of the tongue, English speaking tongue.
र चाहिँ 7 वर्ष अगाडि जब म अब अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्ने प्रचारक भएँ, अरू अरू देशमा गएर प्रचार गर्नुपर्ने भयो, त्यसपछि मैले प्रार्थना गरेँ, प्रभु मलाई अन्य भाषाको वरदान चाहिएको छ, इङ्ग्लिस भाषाको वरदान चाहिएको छ भनेर प्रार्थना गर्न थालेँ।
And so I began to speak English, and then even though my English is elementary school level, but he recovered actually my gift. But someday I can speak, I can recover, restore my college English. At that time I spoke English very fluently, but now I forgot all my English, and then I want to be given with the Holy Spirit the tongue, speaking tongue, especially in English speaking tongue. Because I must go to Africa, Cambodia, Myanmar, Bangladesh, India, so I need speaking tongues, in English speaking tongues actually, because they can understand all English.
र चाहिँ अब मलाई इङ्ग्लिस भाषाको वरदान चाहिने भयो। अब मैले पहिला जवान अवस्थामा चाहिँ बोल्थेँ, राम्रो इङ्ग्लिस बोल्थेँ, तर अब त्यो मेरो शिक्षकले त्यो भनिसकेपछि बोल्नै छोडेँ, 45 वर्ष बोलिनँ, सबै इङ्ग्लिस मैले बिर्सिसकेको रहेछु। अनि अब फेरि अरू देशमा गएर प्रचार गर्नुपर्ने भयो। अब के चाहियो भन्दा अन्तर्राष्ट्रिय भाषा कुन हो, इङ्ग्लिस चाहिने भयो। फेरि मैले प्रार्थना गर्न थालेँ। अहिले मैले प्राथमिक स्कुलमा पढ्ने विद्यार्थीले जस्तो इङ्ग्लिस बोले पनि म अझै प्रार्थना गर्दैछु, मलाई चाहिँ अझै इङ्ग्लिस राम्रोसँग बोल्ने वरदान दिनुहोस् प्रभु भनेर प्रार्थना गर्दैछु। किन भन्दा म कम्बोडिया अनि त्यसै गरी अफ्रिकाको देशहरूमा, बङ्गलादेश, इन्डिया धेरै ठाउँमा गएर चाहिँ प्रचारहरू गरिरहेको छु। त्यही भएर प्रभु मलाई यो अन्य भाषाको वरदान, इङ्ग्लिस भाषाको वरदान दिनुहोस् भनेर प्रार्थना गर्दैछु।
Yes, my English is so poor, but my excellent translators understand my poor English, and then they translate my English. Yeah, good.
No, we feel very difficult here. उहाँले भन्न चाहिँ म प्राथमिक तहको भन्दै हुनुहुन्छ, तर हामी तिनजनै ट्रान्सलेटरहरू हामी हामी पर्छौँ कहिलेकाहीँ, होइन?
Okay.
उहाँले जुन बोलेको इङ्ग्लिस चाहिँ, उहाँको इङ्ग्लिस चाहिँ होइन धेरै राम्रो इङ्ग्लिस छ। मैले नि अहिलेसम्म लगभग जीवनमा लगभग 400-500 जना जति वक्ताको अनुवाद गरेँ होला, तर उहाँको जस्तो त्यो एउटा छ नि त्यो सिकाउने लय चाहिँ अहिलेसम्म मैले पनि भेटेको छैन। पवित्र आत्माको वरदान क्या, पवित्र आत्माको वरदान सरल तरिकाले ठ्याक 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 त्यही पोइन्ट हुन्छ।
Yes, actually, yes, please remember on one thing. Biblical tongue is the foreign language.
र त्यही भएर यो कुरालाई चाहिँ सम्झिनुहोस् कि यो बाइबलमा लेखिएको भाषा भनेको चाहिँ के हो? यो चाहिँ अन्य विदेशी भाषा, जुन भाषाको के छ, व्याकरण छ, आफूले बोल्ने भन्दा अरू भाषा, आफ्नै लिपि छ, आफ्नै व्याकरण छ। हो, अझ लिपि भन्दा अझ राम्रो होइन।
Yes, yes, of course, Satan has his tongue also.
र शैतानको पनि फेरि आफ्नै भाषा छ। ल अब हेर्नुहोस् है।
Actually, speaking tongues is the creation.
र वास्तवमा यो भाषा बोल्नु भनेको चाहिँ के हो?
In our brain,
सृष्टि हुनु हो।
actually, God, only God can create
र हाम्रो दिमागमा चाहिँ
speaking tongues, function.
र यो भाषा बोल्ने, त्यसपछि हरेक कुराहरू बोल्ने कुराहरू चाहिँ परमेश्वरले नै यो कार्य चाहिँ सृष्टि गरिदिनु भएको दिमागमा।
Okay, yeah. Apostle Peter, actually, he was very, how can I say, poor at foreign language. Actually, he could not speak any foreign languages, but he spoke Greek fluently. And then he wrote First Peter, yeah, Second Peter, yeah, with the Greek words.
र चाहिँ वास्तव र चाहिँ प्रेरित पत्रुसले चाहिँ अरू भाषाहरू बोल्न सक्ने व्यक्ति हुनुहुन्थेन, तर जब पवित्र आत्मा पत्रुसमा आउनुभयो, उहाँले ग्रिक भाषामै पहिलो पत्रुस, दोस्रो पत्रुस किताबै लेख्न सक्ने हुनुभयो। पवित्र आत्माको वरदान, अन्य भाषाको वरदान।
Okay, and then speaking tongue is the creation, the God's creation.
त्यही भएर र यो भाषा बोल्ने वरदान भनेको चाहिँ अन्य भाषाहरू, अरू भाषा बोल्ने वरदान भनेको चाहिँ परमेश्वर आफैले दिनुभएको, दिमागमा गरिदिनु भएको सृष्टि हो।
Okay, yeah, we are going back to our topic, original topic.
Yeah, your English is very nice. Funny. Your English is excellent.
Yeah, my English is so poor, actually.
मेरो इङ्ग्लिस एकदम कमजोर छ भन्नुहुन्छ उहाँले, होइन?
And then some Indian students cannot understand my elementary school English.
Really? Indian students, you can't understand sir English? You can? Yeah, they all understand. उनीहरूको चेलाहरूले सुरुवात गरे भने मार्टिन लुथरको चेलाहरूले लुथरियन भनेर चर्च सुरु गरे। मार्टिन लुथरले चाहिँ बाइबलमा फर्किनु भनेर सिकाएको, हामीले लुथरले राम्रो सिकाएको छ नि, त्यही भएर हामीले नयाँ सुरु गर्नुपर्छ भनेर लुथरियन चर्च सुरु गर्यो। सुधारकहरू, जोन क्याल्भिनहरूको होइन, जोन क्याल्भिनको सुधारकहरूले प्रेसबिटेरियन चर्च सुरुवात गरे। अनि जोन वेस्लीको सुधारकहरूले मेथोडिस्ट, जोन वेस्लीको चेलाहरूले फेरि मेथोडिस्ट चर्च सुरु गरे। बाइबलमा फर्किनु भनेर सिकाएको, तर आफ्नो सम्प्रदाय चाहिँ सुरु गर्दै गए भने
Established by God.
SDA चाहिँ सबै चर्च मिलेर परमेश्वरले सुरुवात गर्नुभयो।
Yes, we always, yeah, be careful.
त्यही भएर एकदम होसियार हुनुहोस्।
Yes, SDA's beliefs or doctrines, yeah, based only on the words of God.
SDA भनेको सेभेन्थ एडभेन्टिस्ट भनेको वचनको सिद्धान्त पछ्याउनेहरू जो पनि एडभेन्टिस्ट हो, Bible पछ्याउँछ।
Yes, next week we will study about the three angels' messages.
र त्यो हाम्रो चर्चमा आयो नि होइन, हामी अर्को हप्तामा पढ्छौँ तीन स्वर्गदूत सन्देशको विषयमा।
In the Bible, in this Bible, the remnant people was prophesied.
र यो बाइबलमा चाहिँ शेष मानिसहरू, बाँकी रहेका मानिसहरू भनेर चाहिँ यहाँ चाहिँ भविष्यवाणी गरिएको छ।
Actually, they have the everlasting gospel, Revelation chapter 14, verse 6.
र प्रकाश 14:6 भन्छ त्यो शेष मानिसहरूसँग चाहिँ अनन्त सुसमाचार हुन्छ भनेर लेखिएको।
Yes, some people said the founder of Seventh-day Adventist is Ellen G. White.
र कति मान्छेले चाहिँ के भन्छन् भने यो एडभेन्टिस्ट चर्चको सुरु गर्ने मान्छे त एलएनजी व्हाइट रहेछन् नि भनेर कति मान्छेले भन्छन्।
Never, yeah. She was not the founder of this church. No, absolutely wrong.
र चाहिँ एलएनजी व्हाइटले यो सेभेन्थ एडभेन्टिस्ट चर्चको सुरुवात गरेको होइन, त्यो चाहिँ एकदमै गलत भनाइ हो।
Actually, God established this church.
वास्तवमा परमेश्वरले चाहिँ यो मण्डली सुरुवात गर्नुभएको बाइबलमा स्पष्ट रूपमा भनेको छ।
Yeah, the Bible clearly says God has the remnant people at the last days.
र अन्तिम दिनहरूमा परमेश्वरले उहाँको वचन मात्रै मान्ने शेष मानिसहरू निकाल्नुहुनेछ।
Revelation chapter 12, verse 17.
अब प्रकाश 12 अध्यायको 17 पदले भन्छ।
The Bible clearly says God has the remnant church at the last days.
र अन्तिम दिनमा परमेश्वरले आफ्नो शेष मानिसहरू, शेष मण्डलीहरू, बाँकी मानिसहरूलाई चाहिँ निकाल्नुहुनेछ भन्ने कुरा चाहिँ त्यहाँ स्पष्ट रूपमा भनेको छ।
Yes, they are keeping the law of God.
र 12:7 प्रकाश 12:7 उनीहरूले परमेश्वरको आज्ञाहरू पालना गर्छन्
Officially,
एकदम कानुनी रूपमा।
most Protestant churches, they do not keep the law of God officially.
र चाहिँ एकदमै कानुनी रूपमा, दावेदार रूपमा हामी हेर्छौँ भने धेरै प्रोटेस्टेन्ट मण्डलीहरूले चाहिँ परमेश्वरको आज्ञाहरू, व्यवस्थाहरू मान्दैन।
They officially, yes, rejected to keep the Sabbath, the fourth commandment.
र चाहिँ यो सबात दिनलाई चाहिँ अझ मान्ने कुरामा त झन् धेरै प्रोटेस्टेन्ट मण्डलीहरूले आराधना गर्दैनन् सातौँ दिनमा।
As I told you, I was a Presbyterian church, yeah, Protestant church members.
र चाहिँ मैले भनिहालेँ म चाहिँ प्रेस्बिटेरियन चर्चको विश्वासी थिएँ पहिला भनेर।
Yeah, realizing the Sabbath is a Saturday, I went to my church pastor.
र मैले चाहिँ शनिबार साबत भने त सातौँ दिनमा पो रहेछ त बाइबलमा भनेको त शनिबार रहेछ भन्ने कुरा बुझिसकेपछि म गएर मेरो चर्चको पास्टरलाई त्यहाँ मैले प्रश्न गरेँ।
I asked him, which day is the Sabbath?
मैले पास्टरलाई सोधेँ, पास्टर बुवा सबात दिन विश्राम दिन भनेको कुन हो भनेर सोधेँ।
At the time, he was reading the Bible.
र त्यो समयमा चाहिँ पास्टर बुवाले बाइबल पढ्दै हुनुहुन्थ्यो।
And then he told me,
उहाँले मलाई भन्नुभयो,
I have nothing to say you in the Bible.
र मैले चाहिँ यो विषयमा रहेर बाइबलमा भन्ने कुरा मसँग तिमीलाई भन्ने कुरा केही पनि छैन।
Closing this Bible.
अनि बाइबललाई बन्द गरिदिनु भयो र छलफल गरौँ।
Let's discuss.
बाइबल बन्द गरेर ल तिमीलाई योबाट भन्ने कुरा केही पनि छैन, ल अरू केही भन्नु छ भने भन भनेर बाइबल बन्द गर्नु।
Without this Bible, can we discuss about the words of God?
Bible बिना परमेश्वरको वचन हामी छलफल गर्न सक्छौँ?
Yes, we can discuss with human words.
हो, अरू अरू मान्छेको कुराकानी गर्न सक्लाौँ, अरू अरू मान्छेको कुराकानीहरू हामी गर्न सक्लौँ।
And so I departed from my home church, actually.
र त्यसपछि मेरो घरको म सुरुमा जाने मण्डली, त्यहाँबाट म चाहिँ शनिबार सङ्गति गर्ने चर्चमा जान थालेँ।
They told about me, yeah, he is crazy.
र उनीहरूले के भन्न थाले, यो मान्छे चाहिँ बौलायो भन्न थाले।
He is devil possessed.
र यो मान्छेलाई दियाबलसले चाहिँ यो मान्छेलाई पक्रेको छ, यो मान्छेलाई।
Is this the Bible, Satan's words?
अब उहाँले बाइबल पछ्याउनु भयो कि अब यो बाइबल चाहिँ शैतानको वचन हो त?
Only that I did, yeah, I just follow the words of God. र अब मैले चाहिँ अब परमेश्वरको वचन मात्रै पछ्याउँछु भन्ने निर्णय गरेर हिँडेँ म।
If
I were devil possessed, this word is Satan's words.
यदि म चाहिँ बाइबलमा भनेको कुरा पछ्याउँदा मलाई शैतानले चाहिँ अब चलाएको हो भने यो वचनै शैतानको वचन हुन्थ्यो।
Actually, I sometimes I became angry.
र कहिलेकाहीँ चाहिँ म एकदम रिसाउँछु, रिस आउँछ ममा।
Whenever I heard human words mixed with biblical words.
र जब मान्छेले खालि आफ्नो के अरे मान्छेको वचनलाई चाहिँ धेरै जोड दिएर परमेश्वरको वचनलाई बङ्ग्याउन थाल्छ, त्यसपछि मलाई एकदमै त्यो हुन्छ।
Why do you mix human words with these words of God?
र किन तपाईँ परमेश्वरको वचनमा मानिसको वचन आफ्नो वचन चाहिँ मिसावट गर्न चाहनुहुन्छ?
It is Babylon.
त्यो के भयो? बेबिलोन हुन्छ अरे, गोलमाल हुन्छ अरे, गोलमाल होइन, गोलमाल भन्छ नि, मान्छेको वचन परमेश्वरको वचन मिसाएर नयाँ वचन बनाएर दिने विचारहरू, सिद्धान्तहरू, मान्छेको सिद्धान्त।
After keeping the Sabbath, I was expelled from my school.
त्यसपछि अब सबाथमा मैले केही पनि नगर्ने हुन थालिसकेपछि स्कुलबाट पनि मलाई निकालिदियो,
I was expelled from my home.
मेरो घरबाट पनि मलाई निकालिदियो।
Yes, my father tore this Bible in pieces.
र मेरो बुवा रिसाएर मेरो बाइबलै च्यातेर फालिदिनु भयो।
Actually, my father abandoned me.
र मेरो बुवाले भन्नुभयो, तँ चाहिँ अब घरबाट निस्किस्।
My whole family abandoned me.
मेरो परिवार सबैले चाहिँ घरबाट मलाई निकाल।
And then I became an orphan.
त्यसपछि म एउटा अनाथ जस्तो भएँ।
I had no money, no family, no friends, nothing.
र मसँग पैसा पनि भएन, परिवार पनि भएन, कुनै साथीहरू पनि भएन, सबैले पागल भन्न थाले होइन, म एक्लै भएँ।
But I had Jesus and his words on.
तर मसँग येशू ख्रिस्ट र उहाँको वचन थियो।
Even now, I just follow Jesus.
अहिलेसम्म पनि, त्यो समयदेखि अहिलेसम्म पनि म येशूलाई र उहाँको वचनलाई मात्र पछ्याउँछु।
So I keep the Sabbath
त्यही भएर चाहिँ सबात विश्राम दिनलाई मैले पालन गर्न थालेँ,
because Jesus loved me and died for me.
किनकि येशू ख्रिस्टले मलाई प्रेम गर्नुभयो र मेरो लागि उहाँ मर्नुभयो।
Yes, actually, I follow Jesus only.
र भन्ने हो भने वास्तवमा मैले येशूलाई मात्रै पछ्याउँछु।
Okay, let's go back to our topic.
हुन्छ, हामी हाम्रो वचन यो विषयमा फर्क्यौँ।
Yes, maybe most all of you follow human words, but never, I can never follow human words.
र तपाईँहरूमध्ये कतिजनाले अब त्यो त ठिकै हो, अब मान्छेले सिकाएको त हो, भए पनि पछ्याइदिउँ न भनेर मान्नुहुन्छ होला, पछ्याउनुहुन्छ होला।
Please, please, I appeal to you.
तर म चाहिँ त्यो मान्छेले भनेको शब्द मरे पनि मान्दिनँ।
Only follow Jesus.
मात्र येशू ख्रिस्टलाई पछ्याउनु पर्छ, येशूको सिद्धान्तलाई चाहिँ म पछ्याउँछु।
What is the meaning of following Jesus?
येशूलाई पछ्याउनु भनेको के हो?
Following his words. Yeah, absolutely.
उहाँको वचनलाई पछ्याउनु भने चाहिँ येशूलाई पछ्याउनु हो। क्रिस्चियन भनेको ख्रिस्टलाई पछ्याउनेहरू होइन।
I can never speak strange tongues.
र म चाहिँ यो अरूले नबुझ्ने भाषा कहिले पनि बोल्न सक्दिनँ।
Maybe I can speak strange tongues. Yeah, more than you maybe. I practice, yeah, speak to foreign tongues.
हजुर, हामी जन्मिनुभन्दै अगाडि यो अनौठो भाषाहरू मैले सिकेको कारण तपाईँहरूले भन्दा चाहिँ अलिक धेरै नै बोलिदिन सक्छु होला म भन्ने।
But
कति वर्ष अगाडि हो नि त, 45 वर्ष अगाडि। Moksanim, here in the Matthew chapter 4, we can see that devil also, Verse 6, verse 6, devil also told that it's written like this.
which verse? 6. Yeah. Yeah, right.
So and down also he saw all the words of the all the words, and then he said, if you bow down me, like that. Satan also telling his words. So how we can find the difference?
Yes, already I told you this verse. Okay.
र
Satan used the Bible reference. Okay?
शैतानले झुक्याउने नै बाइबलको पद प्रयोग गरेर हो।
Yeah, actually, the most brilliant scholars, theologians, is Jesus.
र संसारको सबैभन्दा असल, सबैभन्दा चाहिँ बुद्धिमानी ईश्वर शास्त्री भनेको हो येशू ख्रिस्ट हुनुहुन्छ।
Yes, actually, according to these verses, Jesus, memorized all the scripture references.
र चाहिँ यो पद अनुसारमा हेऱ्यौँ भने यहाँबाट के बुझ्न सक्छौँ भने येशू ख्रिस्टले चाहिँ बाइबलको सबै होइन पदहरू चाहिँ उहाँको दिमागमा पुरै छ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ।
Okay, and I have heard from Pastor Bear, Indian Pastor Bear. Yeah, our Indian students memorized more than 100 Bible references, Bible verses already.
200 र चाहिँ
170? 20?
171।
171. Yeah, good.
र चाहिँ हाम्रो इन्डियाको हाम्रो पास्टर बेबाट चाहिँ सुने, हाम्रो इन्डियाको विद्यार्थीहरूले लगभग 171 71वटा जति बाइबलको पद कण्ठ गरिसक्नुभयो भन्ने कुरा।
Yes, if I were you, if I could return to my school days, I will begin to memorize Bible verses.
र चाहिँ यदि म चाहिँ तपाईँहरू जस्तै हुनुभएको भए अनि म चाहिँ फेरि त्यही पहिलाकै जमानामा फर्किन मिल्ने भए म फेरि चाहिँ बाइबल पद अझ धेरै कण्ठ गर्न सुरु गर्थेँ। याद गर्नु एकदम राम्रो अरे, यसुले पनि सबै याद, सबै उहाँको दिमागमा।
Okay, very good. Yeah. Yeah, continue to memorize Bible verses.
र चाहिँ बाइबल पदको मेमोराइज गर्नु, यो कण्ठ गर्नु चाहिँ याद गर्नु बाइबलको पदहरूलाई, यो चाहिँ धेरै राम्रो कुरा हो।
I appeal to Nepali students also.
र नेपालको विद्यार्थीहरूलाई पनि म एकदमै आह्वान गर्न चाहन्छु, बाइबलको पदहरू याद गर्नुहोस्, प्रत्येक दिन याद गर्नु।
Memorize the words of God every day. If possible, 10 references, you can memorize it.
र एक दिनमा 10वटा जति पद याद गर्नुभयो भने अझ त्यो चाहिँ झन् राम्रो हुन्छ।
Okay, look at this.
र यहाँ हेर्नुहोस् बाइबलमा
Yeah, the second brilliant scholars of the Bible is Satan.
पहिलो सबैभन्दा राम्रो बाइबलको स्कलर विद्वान भनेको चाहिँ सबैभन्दा बुद्धिमान स्कलर भनेको हो येशू ख्रिस्ट हो। दोस्रो चाहिँ को हो? शैतान हो।
And so he can use the Bible reference.
र उसले चाहिँ शैतानले पनि के द्वारा चाहिँ परीक्षामा पार्न सक्छ? बाइबलको पदलाई नै देखेर बङ्गाइदिएर परीक्षामा पार्न सक्छ।
Actually, he is an excellent editor of the Bible.
र ऊ चाहिँ बाइबललाई मोड्ने, बिगार्ने, बङ्ग्याउनेमा सबैभन्दा राम्रो एडिटर, के भन्छ नेपालीमा, सम्पादक हो अरे, हो सम्पादक हो। बाइबललाई चाहिँ कसरी बङ्ग्याउने, कसरी टेढो बनाउने भन्ने चाहिँ ऊ एकदमै राम्रो सम्पादक हो। काटछाँट गर्न सबैभन्दा सिपालु।
Yes, he can cut the Bible verses and edit his own words, and some, yeah, he could take off the Bible verses in part.
र चाहिँ बाइबलको पद केहीलाई काटेर, केहीलाई चाहिँ निकालेर अनि त्यसैमा चाहिँ आफ्नो शब्द थपेर सर्लक्क बङ्ग्याएर उस्तै हो जस्तो लाग्ने बनाएर ठ्याक्क बताइदिने काममा चाहिँ ऊ एक्सपर्ट हो अरे।
Yeah, he is an excellent expert. And so, once again, we should remember the words of Jesus.
र त्यही भएर हामीले येशू ख्रिस्टको वचनलाई याद गर्नुपर्छ।
Matthew chapter 4, verse 4.
Matthew 4:4 येशूले के भन्नुभयो शैतानलाई?
What did he say to Satan? Man shall not live by bread alone. And then, what did he say?
मानिस, त्यही भएर येशूले के भन्नुभयो? येशूले के जवाफ दिनुभयो शैतानलाई 4:4मा? लेखिएको छ मानिस रोटीले मात्र होइन भनेर येशूले भन्नुभयो। त्यसपछि के भन्नुभयो?
By the word of God.
तर मानिस परमेश्वरको वचनले बाँच्छ भन्नुभयो हो।
Okay, Indian students, Yeah, you should remember.
ल इन्डियाको विद्यार्थीहरूले, Indian students,
I will put this at an examination.
र यो पद चाहिँ याद गर्नुपर्छ अरे, you should memorize this.
No, yeah. What did he say?
येशूले के भन्नुभयो?
By the word of the Lord,
मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ भनेको हो।
by all the words of the Lord.
र के भनेको छ? हरेक वचनले जीवित रहँदछ।
Yes, but many pastors use this verse by the word of God. No.
र धेरै मानिसले चाहिँ के भन्छन् भने मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहँदछ भनेर भन्छ, हरेक हटाउँछ।
By what?
केबाट भन्नुभयो येशू ख्रीष्टले?
Yes, every word that proceeds from the mouth of God.
हरेक वचन, प्रत्येक वचन। र परमेश्वरले भन्नुभएको हरेक वचन, प्रत्येक वचनले चाहिँ जीवित रहँदछ भनेर भनेको।
But Satan used the word of God partially.
तर शैतानले चाहिँ कसरी प्रयोग गर्छ? आफूले कहाँ कहाँ घुमाउनु मिल्छ त्यही त्यही पदहरू चाहिँ प्रयोग गरेर मान्छेलाई घुमाउँछ।
Okay. Matthew chapter 4, verse 6 once again. र अब मत्ती 6 अध्यायको, मत्ती 4:6 पद हामी हेर्छौँ Yes, Satan used the Bible verses.
फेरि। शैतानले के प्रयोग गरे यहाँ? बाइबलको पद प्रयोग गरे।
Yes, it is, yeah, from this reference was from Psalms chapter 91, verse 11 and 12.
र यो शैतानले यो कुन पदबाट येशू ख्रीष्टलाई परीक्षा गर्यो भने भजन सङ्ग्रह 91 अध्यायको 11 र 12 पदबाट येशूलाई भन्यो।
Okay, this morning I want to divide into two groups. Indian students, yeah, you may read Psalms chapter 91, verse 11 and 12. And then Nepali students, yeah, you may read this verse, Matthew chapter 4, verse 6.
र अब ल इन्डियन स्टुडेन्टहरूले चाहिँ भजन सङ्ग्रह 91 को 11 12 पढ्नुहुन्छ। त्यसपछि नेपाली जतिजना हामी छौँ हामी सबैले चाहिँ के गर्छौँ?
Okay.
मत्ती 4:6 पद पढ्छौँ
Okay, pastors, yeah, adult pastors, yeah, you can find what is the difference between two references.
Nepali. ल र अब काम है, काम के भने इन्डियन स्टुडेन्टहरूले चाहिँ 91 को 11 र 12 पढ्नुहुन्छ, नेपाली सेमिनार स्टुडेन्टहरूले चाहिँ भजन सङ्ग्रह मत्ती 4:6 पढ्नुहुन्छ।
Okay.
पास्टर बुवाहरूको काम चाहिँ यो दुईटा पदमा के फरक छ भनेर पत्ता लगाउने।
Okay. Indian students, yeah. Read Psalms chapter 91, verse 11 and 12.
र
Okay, let's try.
किनकि उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नु आज्ञा दिनुहुनेछ, तिमीलाई हतातै थाम्नेछन्।
Thank you. Okay, Nepali students, you may speak in your own language.
र मत्ती 4:6लाई हाम्रो सेमिनारको स्टुडेन्ट सबैले पढ्नुहोस्। 1 2 3।
What is the difference?
ल पास्टर बुवाहरू भन्नुहोस्, यो दुईटा पदमा के फरक छ?
Pastors? Huh?
Command.
Yes. Yes, some people can find the difference.
र केही मान्छेले चाहिँ फरक के रहेछ पत्ता लगाइसक्नु।
Yes, compare these two verses. You can find Satan took away the last part of verse 11.
र 11 पदको अन्तिमको भागलाई चाहिँ शैतानले के गरेको छ?
हटाइदिएको छ 11 पदको अन्तिमको भागलाई।
Yes, yes, to keep you, and he took away this part, in all your ways.
र यहाँ के भनेको छ? किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुन्छ। रक्षा, सबै मार्गमा रक्षा गर्नलाई भन्ने छ त यहाँ? छैन, निकालिदियो।
Why did he take away this term, in all your ways?
किन त्यो? र यो सबै मार्गमा भन्ने शब्दलाई किन निकालिदियो शैतानले? सबै मार्गमा रक्षा गर्ने भन्ने त्यो एउटा सेन्टेन्सै छैन नि होइन, मत्ती 4:6 किन चाहिँ त्यो निकालिदियो?
From this verse, Satan took away this phrase, in all your ways.
तिम्रा सबै मार्गमा भन्ने यो छ, निकालिदियो शैतानले।
Why did he take away this phrase?
के यो लाई किन चाहिँ शैतानले चाहिँ निकालिदियो त?
Why did he so? Okay. In this verse, who are you? In your always, yeah. In all your ways. Who is you, actually?
यो तिम्रो सबै मार्गमा भनेर यो पदमा दिएको छ। यो तिम्रो भनेर कसलाई भने यो पदमा?
Who is you?
तिम्रो सबै मार्गमा भनेको छ नि, तिम्रो भनेको कसलाई भनेको यो?
Righteous person or evil?
यो तिम्रा सबै मार्गमा रक्षा गर्नलाई, तिम्रा सबै मार्ग भनेको छ। यो तिम्रो भनेको हो? धर्मी मानिस धर्मी हो कि दुष्ट हो? दुष्ट मानिस।
Yes, of course. And so, what did Jesus answer to Satan?
अब शैतानलाई येशू ख्रीष्टले के उत्तर दिनुभयो त्यो भएर?
Yes, he answered to Satan, verse 7.
7 पदमा त्यहाँ चाहिँ मत्ती 4:7 चाहिँ येशू ख्रीष्टले शैतानलाई जवाफ दिनुभयो।
It is written again, you shall not tempt the Lord your God.
येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु।
And then, yes, who is he? Who is you in this verse 7?
यो चाहिँ यु भनेको तिम्रो सबै मार्गहरू, तिम्रो भनेको को रहेछ त?
Evil man or righteous person?
यो दुष्ट मानिस अथवा धर्मी मानिस को रहेछ?
Yes, righteous person can never tempt God.
र यो धर्मी मानिसले चाहिँ कहिले पनि परमेश्वरलाई परीक्षा गर्न सक्दैन।
And then Satan never once, okay? Yes. Actually, he really wanted to veil himself in this verse. Actually, he abbreviated. He took away some verse, some part of this verse.
र शैतानले चाहिँ यही पदभित्र आफूले केही शब्दहरूलाई लुकाएर त्यसपछि उसले आफ्नो तरिकाले प्रयोग गर्यो येशूको लागि, येशूलाई।
Psalms chapter 1, verse 1 and 2.
हजुर,
Psalms chapter 1, verse 1 and 2.
यूहन्ना, सरी, भजन सङ्ग्रह 1 अध्यायको 1 र 2 1 र 2 111।
Yes, the Bible clearly says, blessed is the man who walks not in the counsel of the ungodly, nor stands in the path of sinners, nor sits in the seat of the scornful, but his delight is in the law of God. In his way, in his law, he meditates day and night.
र यहाँ चाहिँ के भन्छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ।
Yes.
Righteous person, actually, righteous person can never walk in the counsel of the ungodly.
र धर्मी मानिस चाहिँ कहिले पनि दुष्टहरूको सल्लाहमा हिँड्दैन।
He could not, he cannot stand in the path of sinners.
र ऊ चाहिँ कहिले पनि पापीहरूको मार्गमा धर्मी मानिसहरू खडा हुन सक्दैन।
Okay?
Okay, one pastor is
And then tempting God is the way of righteous or of the evil.
ल, परमेश्वरलाई परीक्षा गर्ने काम चाहिँ यो धर्मीको काम हो कि दुष्टको काम हो रहेछ?
And so he took away the phrase, in all your ways.
र यो तिम्रा सबै मार्गमा भन्ने वचनको त्यो शब्दलाई चाहिँ, त्यो वाक्यलाई चाहिँ निकालेर अनि परमेश्वरलाई के गर्यो? परीक्षा गर्यो शैतान।
Yes, according to his words, okay, Jesus must cast himself down from the world.
उसको वचन अनुसार चाहिँ उसले भनिसकेपछि येशू ख्रीष्ट के गर्नुपर्ने भयो? हाम फाल्नु पर्ने भयो।
Yes, God promised. If you cast yourself to the down, and then God will protect you.
उसले के भन्यो?
Yeah.
उस्तै तरिकाले भनेको भनेन, तपाईँ हाम फाल्नुभयो भने पनि तपाईँको स्वर्गदूतहरूले तपाईँलाई हात हातै थाम्नेछन्, त्यही भएर हाम फाल्नुहोस् भनेर।
Look at this. Look at God's promise. God will protect you.
परमेश्वरको प्रतिज्ञा हेर्नु यहाँ भजन सङ्ग्रहमा, म हात हातै थाम्छु भनेको छ,
Why don't you cast yourself down?
किन हाम नफाल्ने, हाम फाल्नु भनेर भन्यो।
Jesus must have obeyed God's word.
र चाहिँ येशू ख्रीष्टले परमप्रभु परमेश्वरको वचन त पछ्याउनै पर्थ्यो नि त, होइन त? यदि त्यो चाहिँ परमेश्वरबाट थियो भने त पछ्याउनु पर्थ्यो पर्दैन येशूले?
Yes, according to his words, Christ did not obey God's word.
समस्या त्यही हो।
Christ did not obey God's word.
अब तपाईँले हेर्दा चाहिँ के लाग्छ होला भने यो पढ्दा परमेश्वरले भनेको कुरै येशूले नपछ्याउने होइन, यो त लेखा छ त भन्ने लाग्न सक्ला।
Yes, Christ, yeah, Satan was an expert to edit the words of God.
तर येशू ख्रीष्टलाई थाहा थियो शैतानले वचन निकालेर आफ्नै तरिकाले एडिट गरेर सम्पादन गरेर मलाई भनेको छ भन्ने यसले थाहा पाउनु। So he's telling that he had experience like when he pray in room alone, like when he was praying and when he pray and that language, that other tongues, it will come, automatically come his mind, and again he will go to pray and automatic that language comes. So in the separate place in a room, maybe if that kind of tongues came, can I speak like that?
No. First, you must examine your tongue.
र तपाईँले के बोल्दै हुनुहुन्छ भन्ने कुरा पहिला तपाईँले जाँच गर्नुपर्छ, के बोलेँ मैले भनेर।
Yes, some pastors, yeah, recorded his own tongues.
र केही मान्छेहरूले चाहिँ त्यो अन्य भाषा आवेलामा रेकर्ड पनि गरेका छन्।
And then he gave his record to the, how can I say, scholars of tongues, actually, foreign languages.
र यो भाषा अन्य भाषाको विद्वानहरूलाई आफूले त्यो गर्दा गर्दै आएको चाहिँ अब मोबाइलमा रेकर्ड गरेर पनि दिएको छन् विद्वानहरूलाई कति मान्छेहरूले।
Yes, the scholars cannot find.
तर बाइबल यो विद्वानहरू जति पनि भाषा सम्बन्धी गर्ने विद्वानहरू छन् उनीहरूले त्यसको अर्थ कहीँ पनि पाएको छैन।
In this world, they could not find such a language.
र यो संसारमा चाहिँ कहीँ पनि त्यो किसिमको भाषा चाहिँ मानिसले पाएको छैन, त्यसको अर्थ होइन, त्यो के हो भन्ने पाएको छैन।
And then finally, yeah, surveyed and surveyed after surveying. Yes, they go to the Africa.
र चाहिँ यो हाम्रो देशमा त भर्खर अहिले सुने, यो त अरू देशमा त कति वर्ष यो अनुसन्धान गरेर हेरेर खोजेर अनि फाइनल्ली उनीहरू कहाँ गए? अफ्रिकामा गए। अफ्रिकामा हेरे
They could find.
र अफ्रिकामा चाहिँ केही कुराहरू उनीहरूले पत्ता लगाए।
Yes, devil possessed man.
र एकजना चाहिँ भूत लागेको मान्छेले,
How can I say such a people? Actually, wizard, yeah, maybe yes, Similar with the word wizard, devil possessed man.
र जस्तै एउटा झाँक्री जस्तै हुन्छ नि, झाँक्री भन्छ नि हामीले होइन, जुन त्योबाट बोल्ने, जङ्गलमा बस्थ्यो, उनीहरू जङ्गलमा बस्छन्।
They lived in the jungle. Yes, and then they spoke, yeah, such like language.
र उनीहरूले खोज्दा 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 कहीँ नभेटिसकेपछि त्यो अफ्रिकाको जङ्गलमा बस्ने एउटा मान्छेले चाहिँ ठ्याक्कै त्यस्तै किसिमको त्यो बरबराएको देख्यो।
Yes, in fantasy, actually. In fantasy, actually, in ecstasy, they spoke such like language. Yeah.
अनि त्यसपछि र अब त्यो चाहिँ ठ्याक्कै त्यो जसरी बोल्थ्यो चर्चमा त्यसरी नै ठ्याक्कै त्यसरी बोलेको चाहिँ एक ठाउँमा मात्रै, कति ठाउँमा खोजी अनुसन्धान गर्दा एक ठाउँमा अफ्रिकाको एउटा चाहिँ त्यस्तो झाँक्रीले बोलेको पाइयो।
I don't express it, actually. Actually, the tongue that he spoke was the tongue of Satan.
र उसले चाहिँ जुन त्यो झाँक्रीले त्यहाँ त्यो शब्द बोल्दै थियो, त्यो शब्द चाहिँ वास्तवमा ऊ आफैले बोलेको होइन, शैतानबाट आएको शब्द थियो।
Yes, be careful.
त्यही भएर होसियार हुनुहोस्।
As I told you, you must examine, you must check. Yeah, your language is from whom?
र तपाईँले बोल्दै गर्दा पनि एकदम होसियार भएर याद गर्नुहोस् अरे कि यो मैले जुन बोल्दैछु यो मैले कोबाट बोल्दैछु भनेर जाँच गर्नु।
If you speak, yeah, Russian, Japanese, Korean, yeah, you surely have received the Holy Spirit, the gift of the tongue.
र यदि तपाईँले Russian, त्यसै गरी चाहिँ होइन इङ्ग्लिस, अरू अरू भाषाहरू बोल्दै हुनुहुन्छ भने तपाईँले विभिन्न किसिमको भाषा बोल्ने वरदान पाउनुभयो, त्यो कसले दिने हो? पवित्र आत्माले हो भनेर तपाईँले स्योर गर्नु, पक्का गर्नुहुन्छ।
On condition, yeah, on that condition, that condition is you must understand your language.
र अब तपाईँले त्यो बोल्दाखेरि पनि मैले के बोल्दैछु र कोबाट बोलेँ भन्ने कुरा चाहिँ तपाईँ आफैले पत्ता लगाउनुपर्छ।
Yes, apostles of Jesus, yeah, did preach the gospel in the foreign languages.
र येशूको चेलाहरूले पनि अन्य भाषामा के गरेका छन्? सुसमाचार प्रचार गरेका छन्। 14 कति पद? 2 पद हो। 14को 14, First Corinthians 14 verse 14. He is asking question from there. When I speak in other tongues and my mind will be like.
Yes, you may pray in foreign language. Okay?
र तपाईँले चाहिँ विदेशी भाषामा मानौँ प्रार्थना गर्नुहोला।
Yeah, sometimes in my home, I pray in English
र कहिलेकाहीँ मेरो घरमा म इङ्ग्लिस भाषामा प्रार्थना गर्ने गर्छु।
because some other church members, yeah, maybe they hear my Korean prayers, they can misunderstand.
किन? किनकि
They can misunderstand me.
र मैले कोरियन भाषामा सधैँ प्रार्थना गरिरहेको सुनेको, तर इङ्ग्लिसमा मैले प्रार्थना गर्दा कति विश्वासीले चाहिँ होइन किन भनेर चाहिँ गलत बुझ्न सक्लान्।
Yes, as I looked at the beautiful girl, at that time I had evil thoughts in my mind, and then I should repent of my sin. And so I cannot pray in Korean language because many other people, many other church members would misunderstand me. And so at the time I usually speak and pray in English by myself.
हो, उहाँले चाहिँ जस्तै अब कतिपय समयमा हामीले हाम्रो मनबाट होइन पाप गर्छौँ नि होइन, जस्तै कुनै स्त्री हेर्दा गलत सोच आयो भने, त्यस्तो गऱ्यौँ भने, अथवा त्यस्तो सोच आयो भने, अथवा हाम्रो चाहिँ व्यक्तिगत पापको कुराहरू भयो भने, अब मैले त्यसलाई पश्चाताप गर्ने प्रार्थना पनि कोरियनमै सबैले बुझ्ने हिसाबले गरिदिएँ भने अरूले के सोध्छन्? गलत छ। त्यही भएर म चाहिँ उनीहरूले नबुझ्ने इङ्ग्लिस भाषामा प्रार्थना गर्ने गर्छु।
Yes, yes, of course, I understand my English. Okay?
मैले प्रार्थना गर्दा त मेरो इङ्ग्लिस त मैले बुझ्छु नि त।
If God did not give me speaking tongues gift, I cannot, pray in English.
परमेश्वरले मलाई अन्य भाषाको वरदान दिनुभयो, त्यही भएर मैले अन्य भाषामा इङ्ग्लिस भाषामा प्रार्थना गर्न सकेँ।
Yeah, speaking foreign language is the gift of the Holy Spirit.
र अन्य भाषामा बोल्नु भनेको चाहिँ के हो? पवित्र आत्माको वरदान हो।
But with your mind, with your intelligence, you can speak with your own language, Nepali.
र तपाईँले चाहिँ तपाईँको दिमागबाट तपाईँले चाहिँ आफ्नै भाषा आफ्नो मनमा आफ्नो दिमागमा चाहिँ आफ्नै भाषाबाट बोल्न प्रार्थना गर्न सक्नुहोला। Understanding
Yes, this word, understanding in Greek word nous, once again.
र यो समझ भनेर लेखिएको छ यसमा चाहिँ।
Yes, nous is what?
नुस भनेर चाहिँ भन्छ ग्रिक शब्द।
Yes.
नुस भनेको के हो?
Yes, and then so English version, yeah, translates this word nous as an understanding.
र इङ्ग्लिसमा चाहिँ यसलाई बुझ्दैन होइन, बुझ्दैन अथवा चाहिँ के भन्छ, के गर्दैछु त भन्ने कुराहरू गरिएको छ भन्ने।
Yes, this word is so important actually in the Greek philosophy, a very important word.
र यो Greek दर्शनशास्त्रीहरूको लागि चाहिँ यो शब्द एकदम महत्त्वपूर्ण थियो।
Actually, as I told you, that this nous is, this understanding is the key of our heart.
र चाहिँ यो जुन समझ भन्ने, जुन एउटा समझ भन्छ होइन, समझ भनेको चाहिँ हाम्रो हृदयको लागि, हाम्रो दिमागको लागि एकदमै महत्त्वपूर्ण कुरा हो।
Yes, of course. Yes, only by the will of God, yes, we can pray.
र मात्र परमेश्वरको इच्छा भयो भने हामी के गर्न सक्छौँ? प्रार्थना गर्न सक्छौँ।
But my will is may be different from God's will.
तर मेरो इच्छा चाहिँ परमेश्वरको इच्छाभन्दा के हुनसक्छ? फरक हुनसक्छ।
Okay?
हजुर, त्यही क्वेसनमा थप्न लाग्नु भयो कि अन्य यो अन्य भाषा। So at last elder gave the answer, this is heavenly tongue and simple people, they can understand.
Terrible, terrible.
स्वर्गीय भाषा हो, साधारण मान्छेले बुझ्न सक्दैन भन्नुभएको चाहिँ अलि भयानक खतरै उत्तर हो अरे त्यो।
How can we know his tongue is heavenly tongue?
अब तपाईँले कसरी, अब कहाँ सर्वे गरेर खोजेर हेर्ने उहाँको भाषा स्वर्गबाट बोले हो कि कहाँबाट भनेर?
No, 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 no. He himself.
त्यो वास्तवमा आफैले चाहिँ बोलेको भाषा हो।
Yeah. Yeah, he himself is saying his own words, actually.
र आफैले जे जे लाग्यो त्यही भनेको आफ्नो भाषा चाहिँ हो वास्तवमा त्यो।
Not according to the Bible.
अन्त बाइबलमा त्यो चाहिँ छैन।
Okay, thank you.
धन्यवाद, उहाँले चाहिँ सल्लाह दिनुभयो 30 पदको लागि। जस्तै 30 पदमा त्यहीँ लेखेको छ, यदि कसैले अन्य भाषामा बोल्छ भने त्यहाँ verse 30, yes, you telling about verse 30, 13, okay, 13 पदमा चाहिँ त्यहाँ भनेको छ, यसकारण अन्य भाषा बोल्ने रे त्यसको अर्थ खोल्न सक्ने शक्तिको निम्ति पनि प्रार्थना गरोस्। अब के बोलेको छ अर्थ, उहाँको उत्तर दिनुभएको छ उहाँले चाहिँ, अर्थ खोल्न सक्ने शक्तिको निम्ति पनि प्रार्थना गरोस्, त्यति बोलेर हुँदैन भनेर चाहिँ यहाँ लेखेको छ 13 पदमा। बोलेर मात्रै हुँदैन, त्यसको अर्थ अब यो स्वर्गबाट आएको हो तिमीहरूले बुझ्दैनौ भन्ने कुरो त भएन नि त, अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस्।
Okay.
ल सुन्नुहोस्,
Once again,
अब एकदम ध्यान दिएर सुन्नुहोस्। अब उठिसकेपछि अलिक कडै एन्सर आउँछ है।
there are so many confusions among you.
ल, र तपाईँहरूमा चाहिँ धेरैवटा चाहिँ विभाजनहरू त्यहाँ भएको छ।
Why? Why so many confusions?
किन धेरैवटा चाहिँ यो भ्रमहरू तपाईँमा छ?
Yes. Actually, you do not follow the word of God.
किन चाहिँ यो एकदम भ्रमहरू आयो भने तपाईँ बाइबलको वचन पछ्याउन चाहँदै चाहनुहुन्न, पछ्याउँदै पछ्याउनुहुन्न।
Once again, what is the biblical tongue?
र फेरि म भन्छु, अन्य भाषा भने बाइबलमा लेखेको के हो अरे?
Foreign language that has regular grammar.
foreign. अरू भाषाहरू तपाईँले बोल्ने भन्दा अरू जुनै पनि भाषा होइन, तपाईँले बोल्ने भन्दा अरू जुनै पनि भाषा जसको चाहिँ लिपि छ, जसको चाहिँ व्याकरण छ, त्यो चाहिँ अन्य भाषा हो।
Do you speak your own language, Nepali, without grammars?
तपाईँ आफ्नो नेपाली भाषा नि व्याकरण बिना, ग्रामर बिना बोल्नुहुन्छ?
And then this is Nepali language, right?
अब मैले भनेर कोही नेपालीसँग बोल्यो भने त्यो नेपाली भाषा हो?
Never.
आफ्नै भाषा पनि नबुझ्ने हुँदैन।
You understand your Nepali word language, right?
र अब तपाईँले आफ्नो नेपाली भाषा बुझ्नुहुन्छ होइन त?
But I cannot understand your language, Nepali words.
र अब तपाईँहरूले नेपाली भाषा बोल्नुहुन्छ,
But you understand your own language.
तर म बुझ्न सक्दिनँ। तपाईँहरूले चाहिँ नेपालीमा बोल्दाखेरि बुझ्नुहुन्छ एकअर्का, म चाहिँ बुझ्न सक्दिनँ। किन भन्दा
Even I cannot understand your language, and so I call your language tongue, foreign language.
र अब तपाईँहरूको भाषा म बुझ्न सक्दिनँ, त्यही भएर उहाँको लागि चाहिँ तपाईँहरूको भाषा नेपाली भाषा नै के हो?
But you understand your own language.
अन्य भाषा हो। तर तपाईँहरूले चाहिँ फेरि आफ्नो भाषा के गर्नुहुन्छ? बुझ्नुहुन्छ।
Once again,
फेरि भन्न चाहन्छु,
we must not deviate from God's word.
र परमेश्वरको वचनमा सिधै लेखेको कुरामा विवाद गर्ने कुनै पनि कुराहरू त्यहाँ छैन।
What is the tongue?
यहाँ भाषा भनेको के लेखेको छ? अन्य भाषा अन्य भाषा भनेको के हो?
Foreign language.
अन्य भाषा भनेको के हो? आफ्नो भाषा, मातृभाषा भन्दा अरूलाई अन्य, अर्को व्यक्ति भने नि अन्य व्यक्ति भने नि आफूभन्दा अर्को, अन्य जाति भने नि आफ्नोभन्दा अर्को जाति, अन्य भाषा भने नि आफ्नोभन्दा अर्को भाषा।
As Apostle Paul says, you may speak in Chinese, you may speak Japanese, you may speak Russian, you may speak English, and then I have received the gift of the tongue. And then all together begin to speak your own language, Russian, Japanese, Chinese, French, Deutsch. Okay. This church would become market, actually.
र यदि अब प्रेरित पावलले चाहिँ भन्न खोज्नु के भयो भने तिमीहरू आफ्नै भाषामा बोल्न थाल्यौ भने, कसैले चाइनिजमा, कसैले रसियनमा, कसैले हिन्दीमा, कसैले इङ्ग्लिसमा, होइन, कसैले डचमा, त्यो भाषामा बोल्न थाल्यो अनि एकैचोटि सबैजना बोल्यो भने त्यो त मण्डली होइन, त्यो त बजार पो हुन्छ भन्नु।
I have heard market voices at the last night.
र चाहिँ मैले हिजो पनि बजारको जस्तो आवाज सुनेको थिएँ।
Yeah, you began to make a market.
र अब तपाईँले नबोल्नु भनेको फेरि बजार जस्तो बनाउनु सुरु गर्नुभयो।
His voice, her voice, yeah.
अर्कोको आवाज सुने, दिदी दाजुबहिनी,
So many people were discussing, yeah. And then
र धेरैवटा कुराहरू एक आपसमा चाहिँ गर्दै हुनुहुन्थ्यो, कुराकानीहरू गर्दै हुनुहुन्थ्यो।
last evening, I told you,
र गएको बेलुका मैले चाहिँ भने सुरु गरौँ, अब शान्त हुन सुरु गरौँ है भनेर मैले भने।
let's begin to be silent. But you made the market.
तर तपाईँहरूले चाहिँ बजार बनाउनु भयो।
Actually, I could not sleep because of your sayings.
र म चाहिँ र तपाईँहरूको बोली पुरै बजारमा बोले जस्तो धेरैवटा बोली सुनेर म सुत्न सकिनँ।
If you speak, yeah, with your tongue, yeah, that God has given you, yeah, every people, yeah, I received the gift of speaking French. I have received the speaking Russian, Korean, English. Oh, how can this church become?
र यदि सबैले मैले त अन्य भाषाको वरदान पाएको छु भनेर अर्कोले रसियनमा बोल्न थाल्ने, अर्कोले स्पेनिसमा बोल्न थाल्ने, अर्कोले इङ्ग्लिसमा बोल्न थाल्ने, ल सबै मिलेर अन्य भाषामा प्रार्थना गरौँ भनेर त्यसो गर्न थाल्यो भने अब त्यो मण्डली कस्तो हुन्छ?
Actually, I have many things to deliver you from the Bible in speaking tongues, but actually I don't want to speak another thing.
र तपाईँहरूलाई त्यो सबै प्रश्नको उत्तर दिने धेरैवटा बाइबलको पदहरू मसँग छ, तर मैले यो सबै कुराहरू पदहरू दिन नभन्नुको कारण चाहिँ एउटा मात्रै कुरा बुझाउन खोज्दैछु।
If you lose the biblical definition, you may be lost. You may be confused.
र यदि तपाईँले बाइबलले भनेको जुन अर्थ छ त्यो कुरालाई तपाईँले नहेर्नु भएपछि अथवा त्यसमा तपाईँ हराउनु भयो भने त्यसपछि तपाईँलाई धेरैवटा भ्रमहरू आउन थाल्छ।
Please return to the Bible.
त्यही भएर कृपया बाइबलतिर फर्किनुहोस्।
What is the biblical tongue? Once again,
बाइबलमा भनेको अन्य भाषा भनेको के हो अरे?
foreign language, which has the regular grammar.
र अरू भाषाहरू, अन्य भाषाहरू जो हामीभन्दा अरू, हामीले बोल्नेभन्दा अन्य भाषाहरू जसको चाहिँ व्याकरण छ, जसको चाहिँ लिपि छ।
At the time of Apostle Paul, yeah, heathen, pagan temples, actually the temple of Satan, there are so many prostitutes. We call it Kadesha, actually.
र चाहिँ पावलको समयमा पनि धेरै त्यो कदेसाहरू, त्यो होइन देवीहरू भन्ने यो सूर्य पूजा गर्नेहरू त्यहाँ थुप्रो थिए पावलको समयमा।
They were devil possessed, actually.
र उनीहरूलाई चाहिँ वास्तवमा शैतानले नियन्त्रण गरेर चलाएकोहरू थिए।
And then they spoke with the words of Satan.
र उनीहरूले चाहिँ शैतानको शब्दहरू धेरै बोल, होइन, पुरै अब हाम्रो यहाँ चाहिँ मन्त्रतन्त्र गर्नेहरूले बोले जस्तो सेम त्यसरी चाहिँ उनीहरू पनि त्यहाँ धेरै थिए मन्त्रतन्त्र तान्त्रिकहरू, अनि उनीहरूले अब आफ्नै भाषामा के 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 बोल्थे।
And then Apostle Paul said, admonished to the church members of Corinth, yeah, don't say speaking tongues, don't speak tongues in the church. If you do not, if you want to speak tongues in your home, in your place, yeah, and then you can speak tongue. But never speak tongue in the churches.
है। र चाहिँ प्रेरित पावलले यो कोरिन्थीको मण्डलीलाई त्यही भएर यो वचन दिनुभयो, विभिन्न किसिमको अनौठो भाषाहरू तिमीहरूले बोल्नु हुँदैन, अन्य भाषा भनेको चाहिँ के हो भन्ने कुरा बुझाउनको लागि। यदि तिमीहरू अन्य भाषा बोल्न चाहन्छौ बाइबलले अनुसार भनेको नि, तिमीहरू घरमा रुममा तिमीहरू चाहिँ अरूले बुझ्ने भाषा बोल्न सक्छौ, तर यहाँ आएर चाहिँ सबै भाषा एकैचोटि सबैले बोल्ने, एकैचोटि सबै बरबराउने त्यो गर्नु हुँदैन भनेर पहिलो कोरिन्थी 14 अध्याय चाहिँ पावलले कोरिन्थीको मण्डलीलाई दिएको वचन हो।
Because unbelievers would come to the church, they would think, yeah, these people are crazy.
र 14कै तलतिर पढ्नुभयो भने यदि अन्य जातिहरू त्यहाँ आए भने चर्चमा यो मान्छेहरू बौलाएछन् भनेर भन्छन् भनेर लेखेको छ अलिक तल।
Yes, like the frogs, okay?
सबैले बरबरायो भने 23 पदमा त्यो भ्याकुता जस्तो अरे क्या, एकचोटि हुन्छ नि भ्याकुता कराउँछ नि, थाहा छ तपाईँहरूलाई?
From this corner, that corner.
अर्को कुनामा कराउँछ, अर्को कुनामा भ्याकुता कराएको थाहा छ? अनि त्यस्तो देखिन्छ अरे अन्य जाति आउँदाखेरि।
And Apostle Paul, yeah, prohibits speaking tongues in the church.
22-23मा त्यही भन्नु। त्यही भएर प्रेरित पावलले चाहिँ त्यहाँ कोरिन्थीको मण्डलीलाई यस्तो किसिमको यो बरबराउने किसिमको योहरू चाहिँ नबोल्नु भनेर सिकाएको हो।
But most Protestant church pastors refused
तर धेरै Protestant, धेरै मण्डलीको वचनका मानिसहरूले चाहिँ के गरेको छ, परमेश्वरको वचनलाई इन्कार गरेको छन्।
the words of God. Why? Why do they refuse the words of God? किन
परमेश्वरको वचनलाई उनीहरूले इन्कार गर्छन्, अस्वीकार गर्छन् त?
Even they encourage their church members to speak tongues. Yeah.
र उनीहरूले त अझ के भन्छन्, पावलले चाहिँ यहाँ नबोल्नु भनेर सिकाइरहनु भएको छ कोरिन्थीमा, अनि पास्टरले चाहिँ ए, बोल्नुहोस्, मजाले बोल्नुपर्छ भनेर झन् उल्टै उत्साह चाहिँ दिन्छन् पास्टरहरू।
Openly, officially, they refused the word of God. र सिधै अरूकै अगाडि वचनमा लेखेको कुरा चाहिँ सिधै इन्कार गरिदिन्छ, बोल्नुहोस् केही हुँदैन, बोल्नुहोस् भनेर भनिदिन्छ।
Yes, एकदम दुःख लाग्दो कुरा छ।
very sad actually. Do they, the servants of God?
के उनीहरू चाहिँ परमेश्वरको सेवक भए त त्यसो भए?
No, never.
कहिले पनि हुन सक्दैन।
They disobeyed God's words.
परमेश्वरको वचनलाई नपछ्याउने अथवा आज्ञाकारी नहुने मानिसहरू परमेश्वरको सेवक हुन सक्दैनन्।
But Apostle says,
तर प्रेरित पावलले त्यहाँ भन्नुभएको छ,
1 Corinthians chapter 14, verse
यही कोरिन्थीको 14कै तलतिर 39मा भन्नुभएको छ।
39. Yeah, he admonished to the people.
र त्यहाँ चाहिँ हुँदै नहुने भइसकेपछि अन्तिममा उहाँले भन्नुहुन्छ,
Therefore, brethren, desire earnestly to prophesy and do not forbid to speak with tongues.
र यसकारण भाइ हो, अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। अरू भाषामा बोल्यो भने मनाइ चाहिँ नगर भनेर अन्तिममा पावलले भन्नुभयो।
What does it mean?
यसको मतलब के हो?
Apostle Paul wanted all his church members to be filled with the Holy Spirit.
र चाहिँ प्रेरित पावल चाहनुहुन्थ्यो उहाँको सबै कोरिन्थीको चर्च विश्वासीहरू चाहिँ पवित्र आत्माले भरियोस् भन्ने उहाँ चाहनुहुन्थ्यो।
Actually, Apostle Paul wanted all his church members to preach the gospel in tongues.
र चाहिँ धेरैवटा भाषाहरू जानेर सुसमाचार प्रचार गरोस् भन्ने चाहिँ प्रेरित पावलको आफ्नो मण्डलीको विश्वासीहरूमा इच्छा थियो।
What is the purpose of God's giving foreign tongues?
र यो अन्य भाषा परमेश्वरले दिनुको उद्देश्य के हो? अन्य भाषा दिनुको उद्देश्य के हो?
God wanted to preach the gospel
परमेश्वरले वचन सुसमाचार चाहिँ अन्य जातिहरूलाई पनि प्रचार गर्नुपर्ने थियो, त्यही भएर अन्य भाषा।
in their own languages. And so Apostle Paul said, don't forbid in speaking tongues.
त्यही भएर प्रेरित पावलले भन्नुभयो अन्य भाषाहरूमा बोल्नेलाई, अन्य भाषामा प्रचार गर्नेहरूलाई के नगर्नु, मनाइ नगर्नु।
Okay, next month I will go to Africa, Ethiopia.
र अर्को महिनामा म अफ्रिका जान्छु, एथियोपियामा जान्छु।
Yes, every time I told them, I have told,
र मैले उहाँहरूलाई सधैँ भन्ने गर्छु,
if I was filled with the Holy Spirit, I can speak your own language.
र यदि मलाई पवित्र आत्माले म भरिएँ भने म तपाईँहरूकै African भाषामै बोल्न सक्थेँ होला, माफ गर्नुहोस् भनेर भन्छु त्यहाँ पनि,
Sorry, sorry. Yes, sorry, very sorry to you.
माफ गर्नुहोस्।
Even to you.
र तपाईँहरूलाई पनि म यही भन्न चाहन्छु,
If I were filled with the Holy Spirit fully,
यदि पूर्ण रूपमा पवित्र आत्माले म चाहिँ भरिएँ भने
I can say to you with your own language, Nepali language.
र तपाईँहरूलाई मैले वचन तपाईँहरूकै नेपाली भाषामा दिन सक्थेँ होला।
Pavitra, Pavitra, I can say.
र पवित्र पवित्र नेपालीमै मैले भन्नु है, तर म
But I'm very sorry. Someday God will give me His Holy Spirit.
र जब आवश्यक पर्छ केही दिनमा परमेश्वरले, केही दिन पछि परमेश्वरले मलाई उहाँको पवित्र आत्माबाट त्यो दिन पनि ल्याउनुहुन्छ होला भन्ने म आशमा छु।
Really, I hope and pray God will give me His Holy Spirit that I can speak in your own language.
र म प्रार्थना गर्छु र आशा गर्छु कि परमेश्वरले मलाई पुरा पवित्र आत्मा दिनुभएको होस् र मैले तपाईँहरूको भाषामा पनि प्रचार गर्न सकौँ।
Very sorry.
र अहिलेको लागि चाहिँ माफी चाहन्छु, अन्य भाषा बोल्न सक्दिनँ, अहिलेको लागि चाहिँ माफी चाहन्छु।
Yes, I expect it and now expect that day.
र त्यो दिन आओस् भनेर म आशा गर्दैछु।
Surely He, as He promised me, He will give me His Holy Spirit.
उहाँको वचनमा भनेको जस्तै पवित्र आत्मा आउनेछ र अन्य भाषामा तिमीहरूले बोल्नेछौ, त्यसको लागि चाहिँ म आशा गर्दैछु कि तपाईँहरूको भाषामा बोल्न सकौँ।
At that time, I can speak, yeah, in your own language.
र त्यो पवित्र आत्मा आएपछि म तपाईँहरूको चाहिँ आफ्नो भाषा, मेरो चाहिँ अन्य भाषा हुन्छ, त्यसमा बोल्न सक्छु।
Okay? Actually, I didn't want to say about the speaking tongues, but you continually asking me. But
र यो भाषाहरूको विषयमा वास्तवमा सिकाउने भन्ने उद्देश्यले म आएको चाहिँ थिइनँ, तर तपाईँहरूले सोधे सोधे गर्नुभयो, त्यही भएर।
please, once again, please remember, what is the biblical tongue?
र त्यही भएर यो कुरा चाहिँ नबिर्सिनुहोस्, बाइबलमा लेखेको अन्य भाषा भनेको के हो?
Foreign language that has, yeah, regular grammar.
अरू भाषाहरू, विदेश तपाईँलाई नआउने भाषाहरू, तर जसको के छ? व्याकरण छ, लिपि छ।
Please, please don't forget.
यो कुरालाई के नगर्नुहोस्, नबिर्सिनुहोस्।
Yes, if you do not forget this, you may not be confused.
र यदि तपाईँले यो कुरा बिर्सिनु भएन भने यति काफी छ कि तपाईँ पछि भ्रममा पर्नुहुन्न।
Very simple answer, actually.
एकदम सजिलो उत्तर मैले दिएको छु।
Yes, we can see many videos, yeah, in Korea. So many, so many tongues in the video.
र चाहिँ भिडियोहरू कोरियातिर हेऱ्यो भने धेरैवटा भाषामा चाहिँ मान्छेहरू बोलिरहेकोहरू देखिन्छ।
They say, my tongue is the biblical tongue.
अनि सबैले के भन्छन् भने मैले अहिले जुन भाषा बोलिरहेको छु अन्य भाषा, त्यो त बाइबलकै हो भनेर भन्छन् सब।
Yes, all they say, yeah, my tongue is spiritual, yeah, biblical tongue.
अब उनीहरूमा पनि, उनीहरू एकअर्कामा पनि त्यहाँ होडबाजी छ अरे, मैले बोले चाहिँ बाइबलको, मलाई चाहिँ पछ्याउनु तपाईँहरू,
They say all. And follow me. And so follow me. You should learn of heavenly language, heavenly tongue.
मलाई पछ्याउनु र मैले स्वर्गीय भाषा बोल्नुपर्छ, तपाईँले मैले जे बोले त्यो चाहिँ पछ्याउनुहोस्, मलाई पछ्याउनुहोस् भनेर चाहिँ अहिले भन्न थाल्यो अरे मान्छे।
We don't know. Actually, we must go back to the Bible.
र उनीहरूलाई चाहिँ थाहा छैन वास्तवमा हामी चाहिँ बाइबलमा फर्किन आवश्यक छ।
Okay, let's pray.
हुन्छ, प्रार्थना गरौँ।
Father, we are sinners,
पिता, हामी पापी छौँ,
and so we cannot understand your words.
त्यसकारण हामी तपाईँको वचन बुझ्न सक्दैनौँ।
Forgive us our sins, and as you promised us, give your Holy Spirit that we may understand your words.
हाम्रो सबै अपराधहरू क्षमा गर्नुहोस् र प्रभु तपाईँको पवित्र आत्मा दिनुहोस् र तपाईँको वचनहरूलाई स्पष्ट रूपमा हामीले बुझ्न सकौँ।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा,
Amen.